मेरो नाम सूर्य विक्रम चेम्जोङ हो। तपाईँले यो ठाउँ सोध्नुभयो र यो ठाउँ के हो अनि आज यो के गरिराख्नु भएको छ के हो भनेर सोध्नुभयो। यसमा छोटकरीमा भन्नुपर्दाखेरि।
यहाँ बाटोमा साथी भेटाएको छ। एउटा आँखा कालो छ, अर्को आँखा सेतो। काठमाडौँ, ललितपुर, किर्तिपुर सबै देख्छ। अब यस्तो टालले हिँड्दैछौँ।
बनाउँदै
जाउँ भेना, हामी पनि। मेरो ब्लगमा स्वागत छ भेना।
ल नाचेर आउनु है।
हस् आउनु। अब हामी चाहिँ मुक्तिनाथ जाँदैछौँ। मेरो ब्लग चाहिँ सुरु भइसकेको छ। सबजना कुर्तामा हुनुहुन्छ, साडीमा हुनुहुन्छ, म मात्र सेतो ड्रेसमा छु।
चाहिँ टाढो छ, केही हुँदैन।
अब हाम्रो हाइकिङ चाहिँ सुरु भइसक्यो है। यहाँ बाटोमा साथी भेटाएको छ। एउटा आँखा कालो छ, अर्को आँखा सेतो छ, एउटा कान कालो छ, अर्को कान सेतो छ।
केही ल्याएको छैन तिमीलाई।
कति लामो कुकुर तिमी।
छोरा छोरा छोरा, उता हेर न, दिदीलाई हेर, सँगै जानु लागेन नि।
हामी भैरवको मन्दिर आइसकेको छ। अझै बाटो चाहिँ लम्बा छ है।
फाइनली यत्रो लम्बा रास्ता हिँडेर मुक्तिनाथ आइपुगेको अवस्था। अब दर्शन गरौँ है त।
कुनै कुनै त छोडै रहेछ है पानी।
चिप्लो चिप्लो।
बिस्तारै छिटै चिप्लो हुन्छ।
यसलाई के भन्छ त्यो धारालाई?
यो 108 धारा हो मुक्तिनाथको।
एक सय मुक्तिनाथको 108 धाराको हामीले नुहाएर त होइन, पानी छर्केर सकेर अब चाहिँ मन्दिरमा दर्शन गर्न फर्किँदैछौँ है।
अब चाहिँ हामी भित्र पूजा गर्न गइरहेको छौँ र पूजा गर्दैछौँ। भित्र पनि भिडियो निकालेँ, त्यहाँनिर कसैले पनि केही पनि भन्नु भएन, त्यही भएर म चाहिँ भिडियो गर्दैछु। लिनुहुन्छ कि हुँदैन चाहिँ थाहा भएन, तर कसैले पनि हामीलाई केही पनि इन्टरप्ट चाहिँ गर्नु भएन है।
यसो गरेर गर्न।
आज यस मुक्तिनाथ धाममा भजन कीर्तन, हवन, महाआरती लगायतका कार्यक्रम रहेका छन्।
संसारमा सबै पाइन्छ भक्ति पाइँदैन, संसारमा सबै पाइन्छ भक्ति पाइँदैन, भगवानको नाम लिन पैसा चाहिँदैन, है है धन चाहिँदैन। हे हरि हे हरि यो मन छैन हे हरि हे हरि यो मन छैन मर्ने बेला हुँदा पनि सम्पत्तिकै मर्ने बेला हुँदा पनि सम्पत्तिकै।
म्याउ।
मुसो मुसो माटो बसे। आऊ सूर्य आऊ, आऊ आऊ सूर्य आऊ।
हाम्रो यहाँ पिकनिक भइरहेछ
है, हामी खाँदैछौँ प्रसाद।
आएर हामी चाहिँ यहाँ बाटोमा पिकनिक गर्दैछौँ है गाइजहरू। Video
Hey monkey, eat banana.
हामी मुक्तिनाथ गएर आइसक्यौँ। बाटोमा किराँती के पो थियो, किराँती माङहाम माङ मिङहाम कि के मन्दिर पनि रहेछ बाटोमा। त्यही भएर माङमिङ किराँतीहरूको मन्दिर रहेछ। त्यही भएर त्यहाँ जानुको लागि हाइक गर्दैछौँ, हिँड्दैछौँ। बाटो चाहिँ खतरा छ है साथीहरू, यस्तो जङ्गलभित्र माथि जानुपर्छ। ठाउँ चाहिँ भ्यू चाहिँ पुरै काठमाडौँ, ललितपुर, किर्तिपुर सबै देख्छ, यस्तो दामी छ। उताबाट गाडी जाने बाटो पनि बनिँदै रहेछ। हामी चाहिँ रफ बाटोबाट गइरहेछौँ। यस्तो दामी देखेको छ। आधी आएपछि चाहिँ यहाँबाट सिँढीबाट रहेछ मजाको। यहाँ तल चाहिँ बाटो बनाउँदैछ, त्यही भएर त्यो बाटोले गर्दाखेरि सिँढी भत्काइदिएर बाटै भत्काइदिएर रहेछ। पुरा जङ्गल, यत्रो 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 हिँडेर बल्ल हामी आइपुग्यौँ किराँतको बिङ किराँती किराँतको मन्दिर नजाने त कुरै छैन। फाइनल्ली हामी आइपुग्यौँ। के किराँत माङहिम के के छ नाम चाहिँ यहाँ मन्दिरमा छ होला।
एकछिन शीतलमा बस्नु आउनु नानी, शीतलमा बस्नु एकैछिन।
आज केही विशेष रहेछ।
उ त्यहाँ मेचा गएर बस्नु न। हेर न नारायण।
हजुर, नमस्कार।
नमस्ते।
हजुर, म चाहिँ यहाँनिर घुम्दै आउँदाखेरि मुक्तिनाथ पनि गएर आएको थिएँ र किराँती धर्मस्थल देखेँ, अनि त्यही भएर म चाहिँ यहाँ घुम्नु आएँ होइन।
हजुर।
अनि यो ठाउँको विशेषता आज के भइरहेछ त्यसको बारेमा मलाई भनिदिनुहोस् न हजुरले। हजुरको शुभ नामबाट सुरु गर्नुहोस् न।
ए, मेरो नाम सूर्य विक्रम चेम्जोङ हो। म चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भन्ने एउटा संस्था छ, त्यो संस्थाको केन्द्रीय सदस्य है। र तपाईँले यो ठाउँ सोध्नुभयो र यो ठाउँ के हो अनि आज यो के गरिराख्नु भएको छ के हो भनेर सोध्नुभयो। यसमा छोटकरीमा भन्नुपर्दाखेरि अब नेपाल बहुधार्मिक, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक राष्ट्र भनिन्छ होइन। अनि वास्तवमै पनि त्यस्तै नै हो। अब धर्मको कुरो आउँदाखेरि अब नेपालमा करिबन 12-13वटा धर्महरू मानिँदो रहेछ है। त्यो मध्येमा पनि अब हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन, अनि त्यहाँदेखि बन के अरे अब त्यो त्यसै हुँदै हुँदै अब त्यो बहाई अनि यो प्रकृति पूजक, बोनिजम, यसो भन्दै जाँदाखेरि 13 सरदर पुग्दो रहेछ। अब त्यसमा गणना गर्दा राष्ट्रिय हिसाबले सर उ गर्दाखेरि हिन्दू धर्म, बौद्ध धर्म, अनि चाहिँ इसाई धर्म अनि हाम्रो चाहिँ यो किराँत धर्म भन्ने पनि अब बहुधार्मिकको कुरो गर्दाखेरि यो चौथो धर्म यो चाहिँ सेन्सस अनुसारले चाहिँ कोड गरेको चौथोमा पर्दो रहेछ यो किराँत धर्म। अब किराँत धर्म भनेको कस्तो धर्म के हो भन्नेतिर पनि जान्छ। किराँत धर्म भनेको चट्टै बुझ्नु पर्दाखेरि यहाँको प्राय आदिवासीहरू भनिन्छ नि नेपालको, त्यो आदिवासी हरूले अब मूलत आदिवासी जाति जनजाति भन्छ, तर यो आदिवासीहरूले उहिलेदेखि उनीहरूले उनीहरूको आफ्नै प्रकारले धर्म, संस्कार, संस्कृति, परम्परा, प्रथा के चलाएर आएको थिए होइन। अब तिनैसँग पनि मेल खाने उनीहरूको आफ्नै प्रकारको धर्म मान्दै आएको थिए। अब त्यही अन्तर्गत त्यो पछि आधिकारिक चाहिँ किराँत धर्म भनेर चाहिँ भनियो। यो किराँत धर्म जुन आधिकारिक प्रकारले सरकारमा दर्ता भएको चाहिँ 2036 सालमा हो। बहुत के अरे 2036 सालमा, र त्यहाँदेखि यता चाहिँ आधिकारिक प्रकारले यो धर्म चाहिँ अब लिखतमा सरकारी हिसाबले समाजमा प्रष्ट चाहिँ यसलाई चाहिँ मानिँदै आएको थियो। नत्र भने त्योभन्दा समय उता मानिन्थ्यो, आफ्नै प्रकारले मानिन्थ्यो, गरिन्थ्यो। त्यसलाई चाहिँ त्यति उसमा चाहिँ अलिकति गौण हिसाबमा आफ्नै प्रकारले आदिवासीहरूले मान्दै थिए है। त्यसले गर्दाखेरि आज यो किराँत धर्मको एउटा चाहिँ विशेष दिन पर्यो र त्यो विशेष दिन चाहिँ मान्न है, अर्थात् त्यो विशेष दिनलाई चाहिँ माग गर्न अर्थात् त्यसमा त्यो कार्यक्रम सम्पन्न गर्न जम्मा भएको हो। यो आजको दिन चाहिँ के हो त भन्दाखेरि किराँत धर्ममा हामीले किराँत धर्मगुरु, धर्म गुरुआमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो सर्वोच्च संरक्षक अब गुरु गुरुआमा मानिन्छ। त्यसमा चाहिँ गुरुको चाहिँ हरेक वर्ष मङ्सिरको 18 गते के अरे जन्म के भन्छ जन्मदिन, जन्मोत्सव मनाइन्छ। गुरुआमाको चाहिँ तपाईँको यो आज के हो यो भने माघको 3 गते हो नि त। माघको 3 गते चाहिँ गुरुआमाको जन्म दिवस, जन्मदिन,
फागुन 3, फागुन 3।
सरी, फागुन 3 गते चाहिँ हाम्रो किराँत धर्मगुरु आमाको आज जन्मदिन। त्यो जन्मदिन चाहिँ के हुन्छ त भन्दाखेरि विशेष त पूजा अनुष्ठानहरू प्रार्थना गरेर, प्रार्थना फेरि यो धर्मको प्राय कस्तो हुन्छ त भन्दाखेरि यो किराँत धर्मको प्रार्थना यसरी जम्मा भएर गरिने चाहिँ विश्व शान्ति तथा मानव एकता, सबैको कल्याण होस् भन्ने प्रार्थना हुन्छ। यसमा सामाजिक मुन्धुम पाठ गरेर यहाँ यो बसेको टोली सबै चाहिँ फास्टिङ भन्छ नि हाम्रो साधारण यहाँ जति भएको छ, बिहान चिया पानी केही खाएको होला होइन, यी सबै चाहिँ फास्टिङमा, यो व्रतमा मुखमा केही खानेकुरो बेगर चट्ट चाहिँ आज गुरुआमाको जन्मदिनलाई चाहिँ प्रार्थना गरेर बसेको यहाँ।
हजुर हजुर।
त्यहाँभित्र चाहिँ मुन्धुम सामाजिक मुन्धुम पाठ गरेर त्यहाँनिर चाहिँ विभिन्न प्रार्थना आदि इत्यादिको अध्याय सिद्ध्याउने अनि त्यहाँदेखि चाहिँ हवन गरेर समापन हुन्छ।
समापन।
गर्दाखेरि मैले अघि भने किराँत धर्मगुरु के अरे महिगुम अङ्सीमाङ आत्मानन्द लिङ्देन हुनुहुन्छ अनि गुरुआमा चाहिँ हाम्रो साबा पवित्र हाङमा के अरे लिङ्देन हुनुहुन्छ। आज साबा पवित्र हाङमा लिङ्देन गुरुमाताको जन्म के अरे दिन के अरे हामीले यहाँनिर पूजा अनुष्ठान गरेर मानिराखेको अवस्था हो।
Thank you, धन्यवाद। सो साथीहरू, I couldn't do the daily vlog. Daily vlog चाहिँ ल्याउन सकिनँ र मैले के डिसाइड गरेको छु भने अबदेखि सन्डे चाहिँ म भ्लग लिएर आउनेछु, विकमा एउटा भ्लग मात्रै।
सो होप गर्छु कि यो चाहिँ मैले गर्न सक्छु भनेर। र आज मेरो यति नै थियो। आज शिवरात्रि विशेष होइन, अनि शिवरात्रिमा किराँतको मन्दिर पनि गयौँ र मुक्तिनाथ गयौँ। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि thank you for watching, keep supporting होइन, सब्सक्राइब गरिदिनु होला हजुर नयाँहरू हुनुहुन्छ भने। र त्यही हो, stay safe, stay healthy, bye bye guys.